दर्शकवृन्द, नेकपा एमाले अमेरिकी सहयोग सम्बन्धी सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्ट MCC अनुमोदन गराउन सत्ता गठबन्धन भत्काउनु पर्ने शर्त अघि सारेको छ। संसदको हिउँदे अधिवेशनबाट MCC अनुमोदन गराउन सहयोग गर्नुपर्ने भन्दै भेट्न गएका काङ्ग्रेस नेताहरू समक्ष एमाले अध्यक्ष केपी शर्मा ओलीले यो शर्त राखेका हुन्। उनले MCC अनुमोदन गरे लगत्तै चुनावमा जाने वातावरण बनाउनु पर्ने बताएको काङ्ग्रेस नेताहरूको भनाइ छ। हामीले संसदबाट MCC अनुमोदन गराउन सहयोग गर्नुहोस् भनेका थियौँ, एमाले अध्यक्ष ओली सहित संवादमा रहेका एक काङ्ग्रेस नेताले भने। उहाँले तपाईहरूले गठबन्धनको भारी बोकेर नहिँड्नुहोस्, MCC pass गरौँ र चुनावमा जाउँ भन्नुभएको छ। MCC संसदमा पेश त गर्छौँ, त्यसपछि के हुन्छ ठेगान छैन। अध्यक्ष ओलीले 25 गते भक्तपुरमा बसेको केन्द्रीय कमिटी बैठकमा पनि MCC अनुमोदन गर्न सहयोग गर्ने सङ्केत गरेका थिए। 2052 सालमा भएको महाकाली सन्धि पनि राष्ट्रघाती नभएको जिकिर गर्दै उनले भनेका थिए, महाकाली सन्धि पनि नेपालको हित विपरीत थिएन, राष्ट्रघाती थिएन। राष्ट्रघाती हुन्थ्यो र भारतको हित मात्रै हुन्थ्यो भने त भारतले काम अघि बढाइहाल्थ्यो नि, MCC पनि त्यस्तै हो। बैठकमा उनले शेरबहादुर देउवाको मुख पश्चिमतिर फर्किएको भन्दै जसरी पनि MCC अनुमोदन गराउने प्रयासमा रहेको बताएका थिए। नेपालका प्रधानमन्त्री र दलहरूले सकारात्मक सङ्केत गरेकै कारण वासिङटन DC स्थित MCC मुख्यालयले MCC सम्झौता संसदबाट अनुमोदन गर्ने वा नगर्ने भन्ने बारे निर्णय गर्न थप समय दिएको छ। गत महिना नेपाल आएका अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले MCC बारे निर्णय गर्न नेपाललाई 14 डिसेम्बर अर्थात् मङ्सिर 28 गतेसम्मको समय दिएका थिए। यो सँगै गठबन्धन भत्काउन तयार नभए MCCलाई लिएर एमाले द्वैध रणनीति लिने तयारी गरेको हो। एकातिर सिनियर नेताहरूको पास गर्ने उक्साउने र अर्कोतिर जुनियर नेताहरूले विरोध गर्ने जनमत बटुल्ने। पार्टी अध्यक्ष केपी शर्मा ओली लगायत सिनियर नेताहरूले MCCलाई संसदमा लैजान र पास गर्न प्रमुख सत्ता घटक नेपाली काङ्ग्रेस र काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवालाई भनिरहेका छन्। अर्कोतिर कतिपय नेताले MCC यथास्थितिमा पास गर्न हुँदैन भन्ने जनमत बटुल्ने एमाले रणनीति छ। यसको अर्थ आगामी चुनावमा भोट बटुल्ने नै रणनीति भएको नेताहरू बताउँछन्। केपी ओली लगायत सिनियर नेताले MCC विरोध गर्ने नैतिक आधार छैन, किनभने हामी सरकारमा हुँदा पास गर्न खोजेकै हो, एमाले एक नेता भन्छन्। संसदमा MCC पुगेपछि हामी व्यापक विरोध गर्छौँ। हाम्रो विरोधले आगामी चुनावमा एमालेको 10 लाख भोट बढ्छ। MCC pass गर्ने वा नगर्ने एक ढिका हुँदा सत्ता गठबन्धनलाई एमालेको साथ आवश्यक पर्दैन। 275 सदस्यीय प्रतिनिधि सभामा हाल 271 सदस्य छन्। एमालेका प्रमुख सचेतक विशाल भट्टराई पनि सत्ता गठबन्धन एक ढिक्का हुँदा MCCका सन्दर्भमा निर्णय गर्न सरकारलाई एमालेको निर्णयको खास अर्थ नहुने बताउँछन्। एमाले सत्ता गठबन्धनले एकीकृत निर्णय के लिन्छ भनेर कुरिरहेको उनको भनाइ छ। यथास्थितिमा MCC pass गरेर जाने पक्षमा हामी छैनौँ, भट्टराई भन्छन्। सत्ता गठबन्धन MCC pass गर्ने पक्षमा देखियो भने हाम्रो भूमिका के रह्यो त? त्यसकारण यहाँहरूको एकीकृत धारणा बनोस् पहिले भनेका छन्। नेकपा एमालेका संसदीय दलका उपनेता सुभाष नेम्बाङ MCC बारे आफूहरू औपचारिक रूपमा बोल्न तयार नरहेको बताउँछन्। MCC बारे एमालेको धारणा के हो, पास गर्न साथ दिने कि नदिने भन्ने प्रश्नमा नेम्बाङको जवाब छ, हामी आन्दोलन गर्छौँ। आफूहरूको चाहना सरकारले MCCलाई के गर्ने भनेर निर्णय गरेर संसदमा ल्याओस् भन्ने रहेको उनको भनाइ छ र संसदमा आइसकेपछि के गर्ने भनेर त्यति बेला नै एमाले निर्णय गर्ने उपनेता नेम्बाङको भनाइ छ। एमालेको चाहना MCC संसदमा ध्वनिमतका आधारमा पास भएको घोषणा गरियोस् भन्ने छ। आफूहरूले नाराबाजी गरिरहने र सभामुखले MCC संसदमा टेबल गर्न र पास गर्न सरकारलाई समय दिएर ध्वनिमतका साथ पास भएको घोषणा गरे आफूहरूका लागि त्यो उत्तम हुने बुझाइरहेको छ। एमालेकै एक शीर्ष नेताका अनुसार MCC pass गर्न प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दबावमा छन्। त्यसकारण दुवै पार्टीले व्हिप लगाउन सक्ने रहेको देखिन्छ। यस्तो हुँदा माओवादी केन्द्रका केही सांसदहरूले अनुपस्थित भएर असहयोग गर्न सक्छन्। माधव नेपाल लगायतले पनि असहयोग गर्दा एमालेको भूमिका के हुने भन्ने प्रश्न आउने हो। एमाले 23 भदौ 2078 देखि संसदमा निरन्तर अवरोध गर्दै आएको छ। अघिल्लो अधिवेशनमा संसदको कुनै पनि काम कारबाहीमा भाग नलिएको एमाले मंगलबार सुरु भएको अधिवेशन पनि अवरोध नीतिलाई जारी राख्ने भएको छ। अब MCC अगाडि बढाउँदा सरकारको अवरोध एमाले खुलाउन सक्ने पक्षमा मतदान गर्न सक्ने कतिपयको आकलन छ, किनभने एमाले नेतृत्वको सरकारले नै MCC pass गर्न खोजेको थियो। एमाले सचेतक शान्ता चौधरी MCCका लागि भनेर संसदको अवरोध नखुल्ने बताउँछिन्। हामीले MCCको विषयलाई लिएर अवरोध गरेको हो र होइन नि, त्यसकारण सरकारले MCC अगाडि बढाउन खोज्यो वा बढायो भनेर संसदको अवरोध खुल्छ भन्ने हुँदैन, खुल्दैन। तर एमालेकै नेताहरूका अनुसार शर्त अनुसार सत्ता गठबन्धन भत्किने अवस्था आयो भने संसदको अवरोध सहजै खुल्ने बताउँछन्।
उता नेपाली काङ्ग्रेसको चौथो महाधिवेशनमा सहभागी प्रतिनिधिको विवेकमाथि प्रश्न उठाउँदै गरिएका कतिपय टीका टिप्पणी सुपाच्य र क्षम्य छैनन्। चौथो महाधिवेशनमा सभापति चयनका लागि दोस्रो चरणमा मतदान हुने भएपछि प्रकाशमान सिंहले शेरबहादुर देउवालाई समर्थन गरे। देउवाको पक्षमा मतदान गरेका प्रतिनिधि र सिंहलाई कतिपय आलोचकले भेडाको संज्ञा दिएर खिसीटिउरी गरे। काङ्ग्रेसको नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने मान्यता राख्नेका लागि देउवाको पुनः पदारोहण पक्कै प्रिय भने होइन। देउवा बाहेक डाक्टर शेखर कोइराला, प्रकाशमान सिंह, विमलेन्द्र निधि वा कल्याण गुरुङ जो निर्वाचित भएको भए पनि काङ्ग्रेसले नयाँ सभापति पाउने थियो वा दोस्रो चरणमा पुगेका दुई उम्मेद्वार मध्ये कोइराला निर्वाचित भएको भए निसन्देह काङ्ग्रेसमा नयाँ आशा सञ्चार हुने थियो। मेडिकल शिक्षाबाट राजनीतिमा प्रवेश गरेका अनटेस्टेड भएकाले पनि कोइरालाप्रति धेरै आशा र भरोसा देखिन्छ। कुनै बेला देउवाको दाहिने हात मानिने सिंह स्वयंले पनि केही वर्ष यता मूल नेतृत्वको विकल्प खोज्नुपर्ने बताउँदै आएका थिए। देउवाको विस्थापनलाई उनले सभापति पदमा आफूले उम्मेदवारी दिनुको एउटा प्रमुख कारण बताउँदै आएका थिए, तर त्यसमा सिंह इमान्दार देखिएनन्। सभापति चयन दोस्रो चरणको मतदानमा पुग्दा पनि मूल नेतृत्वलाई धक्का दिन बल थप्नुको साटो देउवाकै समर्थनमा उभिए। दोस्रो चरणमा समर्थन गर्नु अघि देउवासँग सिंहले के के हिसाब किताब मिलाए त्यो बाहिर आउनुपर्छ। लोकतान्त्रिक मुलुकमा नेतालाई अपारदर्शी सहमति सम्झौता गर्ने अधिकार छैन। त्यो कुरा काङ्ग्रेसजन मात्रै होइन, आम जनताले पनि थाहा पाउनुपर्छ। तर देउवाको समर्थन गर्नु भेडा बन्नु हो त? चारखुट्टे स्तनधारी घरपालुवा जनावर भेडालाई जुन बिम्बका लागि प्रयोग गरिन्छ त्यो भेडामाथिको अपमान हो। त्यसको केही छिटा यस काङ्ग्रेसमा पनि अधिवेशनमा देखा परेको हो। देशभरबाट काठमाडौँमा भेला भएका 4743 प्रतिनिधिलाई नेताले जहाँ भन्यो त्यहीँ मतदान गरेको भनेर आलोचना गरेको देखिन्छ, तर यसमा पूर्ण सत्यता भने छैन भन्ने कुरा महाधिवेशनकै गणितले देखाउँछ। सभापतिका लागि भएको पहिलो चरणको मतदानमा 2258 जनाले देउवालाई भोट दिए। यसको अर्थ कोइराला सहितका चार प्रत्याशीले पाएको 2485 मत मार्फत बहुमत अधिवेशन प्रतिनिधिहरू सभापतिमा देउवालाई दोहोऱ्याउन नहुने पक्षमा थिए। दोस्रो चरणको मतदानमा देउवाको पक्षमा सिंह, निधि र गुरुङको समर्थनका बावजुद डाक्टर कोइरालाले मत बढाए। पहिलो चरणमा 1702 मत पाएका उनले दोस्रो चरणमा 1855 भोट पाए। सिंह, निधि र गुरुङले पेटी ठेकेदार भनेर देउवासँग सम्झौता गर्न गए पनि मतदाताले विवेक प्रयोग गरे। सभापतिका उम्मेद्वार देउवा, कोइराला र सिंह तिनैजनाले चुनावी प्यानल बनाएका थिए। निधि र गुरुङले भने प्यानल राख्ने उम्मेद्वार भेट्न सकेनन्। सभापति, उपसभापति र महामन्त्रीको निर्वाचन परिणाम हेर्दा भन्न सकिन्छ, नेताहरूले बनाएको प्यानललाई ब्यालेट मार्फत महाधिवेशन प्रतिनिधिहरूले चुनौती दिए। उपसभापतिमा देउवा प्यानलका पूर्णबहादुर खड्का र कोइराला प्यानलका धनराज गुरुङ निर्वाचित भए। मतदाताले नेताको निर्देशन शिरोधार्य गरेको भए सभापतिमा 2733 भोट पाएका देउवा प्यानलका विजय गच्छदार निर्वाचित हुने थिए। त्यस्तै महामन्त्री कोइराला प्यानलबाट उठेका गगन थापा 3023 र सिंह प्यानलबाट उठेका विश्वप्रकाश शर्मा 1984 भोट ल्याएर निर्वाचित भए, जबकि उनीहरू दुवैको प्यानलका सभापतिहरू पराजित भएका थिए। सभापतिमा देउवा अत्याधिक मत ल्याएर निर्वाचित हुँदा उनकै प्यानलका प्रकाश शर्मा महत र प्रदीप पौडेल महामन्त्रीमा फराकिलो अन्तरले हारे। यो नतिजाले देखाउँछ महाधिवेशन प्रतिनिधिहरूले विवेक प्रयोग गरे, मनले खाएका नेतालाई मत दिएर जिताए। यस्तोमा बाहिरी प्रक्षेपण जे भए पनि, टीका टिप्पणी जस्तो भए पनि खेल हारेपछि रेफ्रीले झेली गरेको भनेर आरोप लगाए जस्तो भएन र? यो सँगै नेपाली काङ्ग्रेसको दुईजना महामन्त्री पदका लागि भएको निर्वाचनमा गगन थापा र विश्वप्रकाश शर्मा विजयी भएका छन्। बिहिबार पार्टी कार्यालय सानेपामा भएको मतगणनामा अन्य चार प्रतिस्पर्धीलाई हराउँदै गगन र विश्वप्रकाश विजयी भएका हुन्। पार्टीभित्र र बाहिर गगन र विश्वप्रकाश लोकप्रिय छन्। विशेष गरी युवा पुस्तामाझ उनीहरू लोकप्रिय हुनुका साथै कतिपयका आदर्श पात्र समेत हुन्। भ्रिकुटी मण्डपमा आइतबार भएको मतदानपछि मतपेटिकालाई पार्टी कार्यालयमा राखी बिहिबार बिहानदेखि गणना गरिएको थियो। महामन्त्रीमा डाक्टर प्रकाश शरण महत, मिनेन्द्र रिजाल, राजाराम कार्की र प्रदीप पौडेल भने पराजित बन्न पुगे। गगन शेखर कोइराला प्यानलबाट चुनाव लडेका थिए भने देउवा पक्षकै भए पनि अन्तिममा टिकट नपाएपछि विश्वप्रकाश शाही प्रकाशमान सिंह प्यानलबाट चुनाव लडेका थिए। गगन र विश्वप्रकाश विजयी हुँदा देउवा प्यानलबाट चुनाव लडेका महत र पौडेल भने पराजित बनेका हुन्। थापाले मत परिणाम अनुसार अत्याधिक मत ल्याएका छन्। खसेको कुल 4682 मतमध्ये थापाले 3023 मत ल्याएर विश्वप्रकाश शर्मालाई हराएका हुन्। यो सँगै आम निर्वाचनमा नेपाली काङ्ग्रेसले पराजय बेहोरेपछि सातजना युवा नेताले 2074 पुस 15 गते एउटा संयुक्त विज्ञप्ति जारी गरे। विज्ञप्तिमा भनिएको थियो, हामी विश्वास दिलाउन चाहन्छौँ, हामी बदल्छौँ, काङ्ग्रेसलाई बदल्नेछौँ, राष्ट्रिय राजनीतिमा प्रमुख भूमिकाका साथ पार्टीलाई नयाँ उचाइमा पुर्याउनेछौँ। ती नेताहरू थिए गगन थापा, धनराज गुरुङ, विश्वप्रकाश शर्मा, चन्द्र भण्डारी, गुरुराज घिमिरे, प्रदीप पौडेल र बद्री पाण्डे। सातमध्ये गुरुङले उपसभापतिमा जितेका छन् भने थापा र शर्माले महामन्त्रीमा।